मासु त दामी ल्याइदिएछ है। ए, बस, बस, बस। अहिले बजेर त। लु, मैले मेरो काम सकेँ, अब तिम्रो पकाउने काम।
बेहोस भइसकिसक्यो बिरालो। लु, मासु भयो। नकरा, एकछिन पाकेर दिन्छु, पाकेर दिन्छु, नकरा है केटी। पानी चाहिँ निकै उम्रेछ है। फिफ्टी फिफ्टी परिसक्यो। नकरा, एकछिन पाकेर छोडिदिन्छु तँलाई, अन्त दिन्छु। साह्रै छुकछुके गर्छस् नि त हौ। नकरा, नकरा त। ल, म दिन्छु नि, ल। बोसो पुरा छ, तेल अलिक कम्ती हालिदिनु पर्यो।
बिरालो कुद्दैछ है, बिरालो कुद्दैछ।
तेल अलिक कम्ती हालिदिन्छु, बोसो पुरा छ, यो पनि बेसी भयो कि। तेल खारिँदैछ। मसला पिस्नु पर्यो, यहाँ निकालिरहेको छु। के राम्रो जिरा हौ, खरङ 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 पिसिने। तेल खारियो होला। आज सादा बनाइदिनु पर्यो।
हामीले सुकेछ हौ, खम्रङ खम्रङ भयो भुटेको जस्तै। जिरा हाल्नुभयो, जिरा, अलिकति गरम मसला। रायोको साग चाहिँ धोएकै हो, तर पनि एकचोटि फेरि धुनु पर्यो। बिचरा आमाले धुँदै पारेरै पठाइदिनु भएको रहेछ कि, सफा धोएर पठाइदिनु भएको रहेछ कि, अब मजाले पखाल्नु पर्यो।
बिरालो। लु, भाउजू बस्नुहोस् है।
बेठ्यो बेठ्यो पाकी। ठुल्ठुलो काटिदिन्छु।
अलिक ठुल्ठुलो काट नि तपाईँको ड्याम ड्याम।
बे कहाँ हो?
त्यस्तो मिठो हुन्छ।
काटिदिन्छ।
पिन मैले त्यो।
अर्को साग हालिदिन्छु। रायोको साग चाहिँ लिनु पनि मिल्छ है।
3 सिटी भइसक्यो, 3 सिटी भइसक्यो, 3। नमस्ते मेरो सम्पूर्ण मित्रहरूलाई, जसले चाहिँ हाम्रो भ्लगलाई माया गरेर अहिलेसम्म सपोर्ट गरिदिनु भएको छ र उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने, सदा चाहिँ म बारीमा खाना पकाउँथेँ र आज चाहिँ मैले बेलुकीको खाना यहाँ घरमै पकाएको छु। राँगाको मासु र सागसँग पकाएको छु र तपाईँहरू को कसलाई राँगाको मासु र साग मनपर्छ, दया गरेर कमेन्ट गरिदिनु होला। साथै हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक पनि गरिदिनु होला, साथै कमेन्ट पनि गरिदिनु होला भनेर तपाईँहरूलाई म हृदयदेखि नै गर्दछु। धन्यवाद। दया गरेर कमेन्ट गर्नु चाहिँ नभुलिदिनु होला है। नमस्ते, शुभरात्रि। आज गरम भयो बहुतै।
जाडो छ, आमालाई चुल्हाको छेउमा राख्नुपर्छ जाडोमा।
मलाई चाहिँ गरम भयो है।
यो सिलाएको थियो कि अघि बाहिरपट्टि परेछ। नानी आउँछ अरे हौ बुधबार, सानो भाइ। मासु राखिरहेको थियो। अलिक तल सुकाएको भए पो। तर अहिले त एक उयो ल्याएको माचिस राखिदिएको छु है तिमीहरूको रुममा।
खाऊँ ल।
लु खाउँ ल।
खाउँ है सबैजना।
लु सबैजना खाउँ है।
ततै खानुपर्छ। विन्टरमा त के गर्नु है, पाकेकै खाइदिइहाल्नुपर्छ।
जाडोमा खाइहाल्नुपर्छ।
सागसँग साह्रै मिठो। सागसँग चाहिँ साह्रै दामी हुन्छ है।
लु खाउँ है सबैजना। लु आमा खाउँ है। दिपिका खाउँ है।
हुन्छ।
दामी पकाएको छ। दामी भयो ल, टेस्टी भएछ।
रायोको सागसँग टेस्टै अर्को हुन्छ है।
स्वादिलो बनाएको छ नि हौ दिपिकाले, दामी पकाएको छ।
सागसँग साह्रै दामी भएछ हौ। साह्रै मिठो।
रायोको सागले चाहिँ है साह्रै मिठो हुन्छ हौ खाना।
दामी हुन्छ नि।
हड्डी चपाउँदैछु। हो, मिठो।
दाँत झर्ला आमा हड्डी चपाउँदा। दाँत झर्ला आमा हड्डी चपाउँदा।
कसले झर्थ्यो उहिलेको पानी खाएको मान्छेको दाँत। हाम्रो बेस होइन।
त्योमा आएछ हजुर।
आएछ है तपाईँको सुरी। रायोको सागले चाहिँ ओभरै मिठो भएछ।
पकाएको तरिका दामी हौ।
दैलो लाउँदैछ।
हो, राम्रो पकाएछ, मिठो।
मिठो पकाएछु।
एकदम।
धन्यवाद।
तिम्रो मेहनत चाहिँ खेर गएन, यस्तो मिठो बनाएछौ।
फेभरेट होला बोसो।
मेरो फेभरेट बोसो चाहिँ।